सबैभन्दा पहिला आज भन्सार विभागले पूर्व महानिर्देशक मध्ये भन्सार प्रशासनमा सम्झन लायक काम गरेकोमा एकजनालाई सम्मान गर्नुभयो। उहाँ अहिले गइसक्नु भएको छ। उहाँको कामको म सम्मान गर्न चाहन्छु व्यक्तिगत रूपमा पनि। त्यसै गरी आज सम्मानित सम्पूर्ण अधिकृतज्यूहरू, सहायक कर्मचारीहरू सबैलाई विगतमा गरेको कामको कारणले यहाँहरूलाई भन्सार विभागले र डब्लुसिओले सम्मानित गरेको छ। त्यो सम्मान यथावत राख्नुको निमित्त चुनौतीपूर्ण हुन्छ र त्यो चुनौती पुरा गर्न सक्ने र आगामी दिनमा पनि विगतमा गरेको जस्तै इमान्दारीपूर्वक, निष्ठापूर्वक, इमान्दारीपूर्वक काम गर्न सक्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। आजको कार्यक्रममा भन्सार प्रशासनले, भन्सार विभागले वर्तमान महानिर्देशकको नेतृत्वमा र यहाँ सबै साथीहरूको सहयोगमा भएका कतिपय सुधारका कामहरू निजी क्षेत्रले मुक्तकण्ठले प्रशंसा गर्यो र आज मात्रै प्रारम्भ गरिएको online certificate of origin declaration गर्न पाउने त्यो नेपालभरि रहेका निजी क्षेत्रका विभिन्न निकायहरू, उद्योग वाणिज्य सङ्घका जिल्ला स्तरीय निकायहरू, नेपाल च्याम्बर अफ कमर्सका निकायहरू, अरू वस्तुगत सङ्गठनका निकायहरू जहाँ जहाँबाट यो अनलाइन के अरे सर्टिफिकेट अफ ओरिजिन जारी हुन्छ, त्यो चाहिँ अनलाइन गरिएको कारणले उहाँहरूलाई ठुलो राहत पुग्न सक्ने, सजिलो हुन सक्ने र निर्यात प्रवर्धन गर्नको निमित्त सहयोग पुग्न सक्ने भनेर उहाँहरूले तारिफ गर्नुभयो। यो उहाँहरूकै मागको एजेन्डा थियो र निजी क्षेत्रले निरन्तर रूपमा माग गरिरहेका कतिपय कुराहरू यो अवधिमा सुधार भयो भनेर उहाँहरूले प्रशंसा गर्नुभएको छ। हामीहरू भन्सार प्रशासन अहिलेको नेतृत्व त्यो प्रशंसाबाट गदगद भएर हामीले आगामी दिनमा गर्नुपर्ने काम चाहिँ बिर्सनु हुँदैन। कतिपय सुधारहरू सुरुवात गर्ने बेलामा त्यसले प्रशंसा बटुल्छ, सुरुवात गर्ने बेलामा निकै राम्रो भयो जस्तो पनि लाग्छ, तर समय कालखण्ड बित्दै जाँदाखेरि, अभ्यासमा त्यसलाई लैजाँदाखेरि कतिपय विकृतिहरू, विसङ्गतिहरू उत्पन्न हुन्छन्। जुनसुकै समाजमा पनि जतिसुकै राम्रो काम प्रारम्भ गरिए पनि त्यसको दुरुपयोग गर्ने, त्यसबाट अवाञ्छित लाभ लिने प्रयत्न गर्ने तत्त्वहरू जाग्ने सम्भावना हुन्छ। त्यो नेपालमा मात्रै होइन, संसारमा जहाँसुकै पनि हुन्छ। त्यही भएर हामीले सुधार एकातिर अगाडि बढाउँदै जाँदाखेरि त्यसबाट आउन सक्ने जोखिमहरू के हुन्, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुराको तयारी पनि हामीले सँगसँगै लिएर जानुपर्छ, ताकि एकपटक गरिएको सुधारबाट फर्केर फेरि पुरानै बिन्दुमा पुग्नु नपरोस्। त्यो गर्ने क्रममा निजी क्षेत्रले हामी सहकार्य गर्न तयार छौँ भनेर उहाँहरूले हात फैलाउनु भएको छ र त्यसमा हामी होस्टे माइसे गरेर उहाँहरूसँग मिलेर अगाडि जानुपर्नेछ। प्राथमिक रूपमा भन्सार बिन्दु भनेको व्यापार सहजीकरण गर्ने हो, तर निजी क्षेत्रले अहिले के पनि माग गरिरहेको छ भने भन्सार व्यापार सहजीकरण, भन्सार सहजीकरण, व्यापारको लागत घटाउने एकातिर उद्देश्य राख्नु ठिक छ, त्यो परम्परागत उद्देश्य हो, त्यो ठिक छ भने अर्कोतिर गएर हाम्रो अर्थतन्त्रलाई उत्पादनमा आधारित उत्पादनशील उद्योगहरूलाई बढावा पुग्ने गरी र मुलुकभित्रै हाम्रो अर्थतन्त्र मुलुकभित्रैको आर्थिक गतिबाट विस्तार गर्नको निमित्त सहयोगी हुने गरी हाम्रा भन्सारका नीतिहरू, भन्सारको प्रशासकीय कार्यविधिहरू अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको चाहना छ, माग छ र त्यो कुरा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले आज आफ्नो वक्तव्यमा भन्नु पनि भयो, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि भन्नुभयो। उहाँले त्यो भने हुनाले हामीले आगामी दिनको भन्सार सुधार रणनीति तर्जुमा गर्दाखेरि, सातौँ भन्सार सुधार रणनीति तर्जुमा गर्दाखेरि हामीले मूलभूत रूपमा तीन चारवटा थिममा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई, जसमा तपाईँ एउटा त व्यापार सहजीकरण स्वाभाविक रूपमा भइहाल्यो। दोस्रो, यस वर्ष डब्लुसिओले, विश्व भन्सार सङ्गठनले लिएको नारा, लिएको उद्देश्य protecting society through vigilance and commitment विषय पनि प्रमुख छ। यो विषयलाई अलिकति प्रकाश पार्नुपर्दा त्यसबाट हामी आफै पनि कतिपय अवस्थामा प्रभावित छौँ। अहिले तराई क्षेत्रमा कतिपय जिल्लाहरूमा, थुप्रै जिल्लाहरूमा लागु औषधको दुर्व्यसन व्यापक रूपमा फैलिएको छ र त्यो लागु औषध चाहिँ नेपालमा उत्पादन नहुने, नेपालभित्रै त्यसको कारखाना नभएको तर विदेशबाट आयातित वस्तुहरू प्रयोग भएको हुनाले त्यो कसरी आउँछ भन्ने विषय हामीले प्रश्न गर्ने हो भने त्यसमा भन्सारको भूमिका सायद प्रभावकारी हुन सकेन कि अथवा सीमा सुरक्षा प्रभावकारी हुन सकेन कि त्यहाँ केही न केही प्रश्नवाचक चिन्ह छ। त्यसमा हाम्रो भन्सार प्रशासनको आगामी दिनको रणनीति तर्जुमा गर्दाखेरि कसरी हामीले नेपाली समाजलाई सुरक्षित राख्नको निमित्त त्यस्ता किसिमका प्रतिबन्धित अथवा स्वास्थ्यको लागि हानिकारक वस्तुहरूको प्रवेशलाई हामी न्यून गर्न सक्छौँ अथवा निम्ट्यान पार्न सक्छौँ, त्यो विषयमा हाम्रा रणनीतिहरू नीतिहरू केन्द्रित हुन आवश्यक छ। त्यसै गरी तेस्रो महत्त्वपूर्ण जुन निजी क्षेत्रले खोजेको, मुलुकले खोजेको, हाम्रो अहिले जुन किसिमको जेनजी आन्दोलन भयो त्यो आन्दोलनको परिवर्तनले खोजेको विषयवस्तु यो मुलुकलाई आयातमा आधारित, आयातित उपभोगमा आधारित अर्थतन्त्र बनाउने होइन। हामी चाहिँ उत्पादनमा आधारित र आन्तरिक उत्पादनमा आधारित उपभोगमा उपभोग वृद्धि गर्ने दृष्टिकोणबाट हाम्रो अर्थतन्त्रलाई अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा त्यसमा पनि भन्सारको भूमिका हुन्छ। त्यसमा कतिपय अवस्थामा भन्सारका नीतिहरूको भूमिका हुन्छ। हाम्रा ट्यारिफ पोलिसीहरूले नेपालका उत्पादनशील उद्योगहरूलाई सहयोग गर्न सके र अनावश्यक वस्तुहरूको, आन्तरिक उत्पादन हुने वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउने गरी यदि हामीले आयातलाई प्रश्रय दिने गरी हाम्रा भन्सारका दरबन्दीहरू कायम राख्यौँ भने स्वाभाविक रूपमा त्यसले उत्पादनशील शक्तिहरूलाई, उत्पादनशील क्षेत्रलाई चाहिँ कुण्ठित गर्छ। त्यो नगर्ने किसिमले हाम्रा भन्सारका नीतिहरूमा हामीले सोच्न सक्छौँ। त्यो नगर्ने किसिमले हामीले भन्सारका प्रशासकीय कार्यविधिहरूमा सोच्न सक्छौँ। त्यस्ता कतिपय कार्यविधिहरू हामीले अहिले पनि कार्यान्वयनमा ल्याएका छौँ जसले आयातित कच्चा पदार्थमा आधारित उद्योगको उत्पादन निर्यात गर्नको निमित्त सहज गराउँछ। तर कतिपय अवस्थामा समयमा निर्णय नदिँदा अथवा अस्पष्टता हुँदाखेरि त्यस्ता किसिमका उद्योगहरूले उत्पादन गरेको सामानमा पाउनुपर्ने कर फिर्ता, भन्सार फिर्ता अथवा महसुल फिर्ता समयमा पाउन नसकेर व्यापारको लागत, उद्योगको लागत, उत्पादनको लागत बढ्न गएको छ भन्ने गुनासो पनि छ। त्यो गुनासो सम्बोधन गर्नुको निमित्त हाम्रो रणनीतिले, सातौँ रणनीतिले केही न केही प्रावधान चाहिँ राख्नुपर्ने हुन्छ। यी तिनवटा विषयवस्तुहरू हाम्रो आगामी रणनीतिको मूल ध्येय हुनुपर्छ अथवा पिलर हुनुपर्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि यहाँ एउटा सम्पन्न भएको कार्यक्रममा ती विचारहरू राखेका थिएँ। हामीले निजी क्षेत्रको लाई सहज गराउनुको निमित्त, व्यापार सहजीकरण गर्नको निमित्त जुन नयाँ भन्सार ऐन ल्यायौँ, त्यो भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त भन्सार नियमावली तर्जुमा गर्नको निमित्त केही लामो समय लाग्यो। तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ। सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाजिएको पो छ कि अरू कुराहरूसँग बाजिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ। र एउटा प्रश्न बेला बेलामा विगतमा आन्दोलनको धम्कीसहित उठ्थ्यो, अहिले सल्लाहसहित पनि भर्खरै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले पनि भन्नुभयो कि एउटा सहजकारी सहयोगी शासन व्यवस्थामा सुशासन हुन्छ भने त्यसमा दण्ड ज्यादै चर्को हुनु हुँदैन भन्ने छ। दण्ड भरिसक गर्नै नपर्ने अवस्था आउनु उत्तम हो। दण्ड गर्नै नपर्ने अवस्था आयो भने दण्डको रकम ठुलो छ या सानो छ भन्ने प्रश्न नै उठ्दैन। त्यही भएर हामी त्यस्तो परिपाटीमा जाउँ जहाँ निजी क्षेत्र र भन्सार प्रशासन, निजी क्षेत्र र अर्थ मन्त्रालय सहकार्य गरेर भन्सार प्रशासनलाई सहयोग पुग्ने र व्यापार सहजीकरण गर्नको निमित्त सहयोग पुग्ने कस्ता किसिमका दक्षता भन्सार एजेन्ट साथीहरूलाई आवश्यक छ, कस्ता किसिमको दक्षता निर्यातकर्ता र आयातकर्तालाई आवश्यक छ र भन्सार प्रशासनसँग सरोकार राख्ने निकायहरूलाई आवश्यक छ। त्यो दक्षता वृद्धि गर्नको निमित्त प्रशिक्षण कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू र सञ्चार सामग्रीहरू सबै कुराहरू अनलाइन जानकारी उपलब्ध हुन सक्यो भने र धेरै कुराहरू चाहिँ मानवीय सम्पर्क बिना हुन सक्यो भने त्यसले दण्ड दिनुपर्ने र दण्ड भोग्नुपर्ने अवस्थाको अन्त्य गर्छ। त्यो हुने बित्तिकै दण्डको रकम ठुलो थियो अथवा सानो थियो भन्ने कुरा प्रश्न त्यति महत्त्वपूर्ण रहँदैन। तथापि सानोतिनो
राख्दाखेरि निजी क्षेत्रले राखे पनि यो आम पब्लिकको र सरकारकै एकदम प्रायोरिटीको चाहिँ चिज हो, जुन चिज चाहिँ एड्रेस भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीले फिल गरेको पनि के छ भने अघि हाम्रो उपमहानिर्देशकज्यूले को चाहिँ यो स्वागत मन्तव्यको चाहिँ बेलामा उहाँले यो कोरला नाकादेखि लिएर कतिपय चाहिँ चिजहरू यो आइसिडीको कुराहरू पनि भन्नाले चाहिँ राख्नु भएको चाहिँ थियो।
मलाई अहिले पनि याद छ, माननीय मन्त्रीज्यूलाई म यो केही समय पहिला त्यहाँ घुम्न गएको बेलामा केही कुराहरू मैले टेलिफोनबाटै त्यहाँबाट चाहिँ माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको थिएँ र तुरुन्तै वास्तवमा त्यो चिजहरू तुरुन्तै भन्नाले त्यो चिजहरू सरकारको तर्फबाट डिसिजन पनि भएको चाहिँ थियो। त्यो हिसाबले पनि वास्तवमा अहिलेको चाहिँ टाइम माननीय मन्त्रीज्यू यो चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। र सँगसँगै मैले भर्खर हाम्रो डिजी साहबसँग मैले धेरै चिजहरू हाम्रो कमलेशजीले र हाम्रो भन्सार एजेन्टको चाहिँ अध्यक्षजीले राखिसक्नु भएको छ, म धेरै डिटेलमा चाहिँ गइनँ। मैले भर्खर हाम्रो डिजी साहबसँग डाटा लिएको करिब करिब 45 45 र 10% जतिको चाहिँ हिसाबमा यो जुन भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। माननीय मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरेट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू माननीय अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। मैले अस्ति मात्र माननीय मन्त्रीज्यूलाई मैले भनेको थिएँ, जस्तो हाम्रो चाहिँ म एउटा सिम्पल उदाहरण चाहिँ दिन खोजेको, अब होटललाई र टुरिज्मलाई चाहिँ जस्तो उद्योगमा चाहिँ समावेश गरेको छ हाम्रो उसको कारणबाट, तर त्यो उद्योगले पाउने चाहिँ सुविधा होटलहरूले चाहिँ पाएको चाहिँ छैन अथवा पर्यटनले चाहिँ पाएको चाहिँ छैन। यो चिजहरू माननीय अर्थमन्त्रीज्यू यो चाहिँ वास्तवमा हजुरले अस्ति भन्नु पनि भएको छ, मलाई लाग्छ सचिवज्यूलाई चाहिँ निर्देशन दिएर त्यहाँको हाम्रो ऊर्जाको सचिवज्यूलाई भन्नु पनि भएको चाहिँ छ। यो चाहिँ वास्तवमा यस्तो चिजहरू इमिडिएट चाहिँ करेक्सन चाहिँ भयो भने यसले चाहिँ सँगसँगै उद्यमशीलता पनि डेभलप चाहिँ गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को एउटा कुरा सायद यो पहिला पनि कुरा भन्नाले चाहिँ आएको, हाम्रो उत्तर सर हुनुहुन्छ, अहिले सेवनमा जानुभएको चाहिँ छ। हाम्रा कतिपय इस्युहरू चाहिँ नन इस्युलाई चाहिँ इस्यु बनाइएको चाहिँ छ। जस्तो सिडिएसको एउटा चाहिँ सानो चाहिँ उसको कारणबाट यो डबल हाइजिन र सिङ्गल हाइजिनको चाहिँ इस्यु बनाएर वास्तवमा त्यो चिजहरू कति मान्छेहरू चाहिँ वास्तवमा चाहिँ यो के छ भने वास्तवमा उद्यमशीलता भन्ने सबै मान्छेहरूसँग चाहिँ हुँदैन। उद्यमशीलता चाहिँ गर्ने व्यक्तिले कमसेकम।